जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम ट्युन गरेर बसिरहनुभएका र गुड न्युज एफएमको प्रसारणलाई युट्युबको माध्यमबाट हेरिरहनुभएका श्रोता र दर्शक वृन्दहरूमा जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम नारी आवाज लिएर म ज्ञानो उपस्थित भइसकेकी छु र प्राविधिक मित्रहरू हुनुहुन्छ मसँग सुजन र सन्ध्या हुनुहुन्छ आज, र तपाईँहरूलाई एकदमै स्वागत भन्न चाहन्छु। र नारी आवाज हरेक आइतबार बिहान 10 देखि 11 बजेसम्म प्रसारण हुँदै आइरहेको छ र तपाईँहरूको बीचमा विभिन्न व्यक्तित्वहरूसँग रहेर पनि मैले कुराकानी गर्दै आइरहेकी छु। आज पनि एकजना पाहुना हुनुहुन्थ्यो, तर अहिलेको मौसम, अहिलेको समयको कारणले गर्दा उहाँ अलिकति बिरामी हुनुभएको कारणले गर्दा मैले उहाँलाई ल्याउन असमर्थ भएँ र आज म एक्लै नै तपाईँहरूको बीचमा उपस्थित भएकी छु। मलाई आशा छ तपाईँहरूले मलाई सुनेर साथ दिनुहुनेछ, हेरेर मलाई साथ दिनुहुनेछ। र नारी आवाजमा भन्नुपर्दा चाहिँ जसले पहिलादेखि नै सुन्दै आइरहनु भएको छ, तपाईँहरूले चाहिँ नारीसँग सम्बन्धित कुराकानी गर्छौँ है यसमा भन्ने विषयवस्तुहरूलाई चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। जसले आज मात्रै नारी आवाजको यो प्रसारणलाई सुन्दै हुनुहुन्छ गुड न्युज एफएम मार्फत, जसले हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पहिलो पटक हुनुहुन्छ भने चाहिँ केही कुराहरू म बताउन चाहन्छु। नारी आवाजमा चाहिँ नारी पनि परमेश्वरको विशेष सृष्टि हुनुहुन्छ, नारीले पनि परमेश्वरको महिमा गर्नुपर्छ, नारीलाई पनि परमेश्वरले संसारमा उद्देश्य सहित ल्याउनु भएको छ है भन्ने विषयमा र नारीहरूले अझै बढी सशक्त प्रकारले चाहिँ परमेश्वरको महिमा गर्नुभएको होस् भन्नको निम्ति, उत्साह दिनको निम्ति नै त्यो उद्देश्यको साथ हामीले नारी आवाज ल्याइरहेका छौँ र धेरैजना श्रोताहरूले मन पनि पराइदिनु भएको छ, आशिषमय भएको कुराहरू हामीसँग बाँडिदिनु भएको छ। यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले केही समयदेखि गुड न्युज एफएममा पुनरुत्थान विशेष कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ र आज म एक्लै भएको कारणले गर्दा म तपाईँहरूको बीचमा परमेश्वरको वचनमा पनि थुप्रै ठाउँमा येशू ख्रीष्टको जन्मदेखि मृत्युसम्म पनि नारीहरूको थुप्रो भूमिकाहरू हामी देख्छौँ र उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म पनि येशू आउनुभन्दा अगाडि पनि नारीहरूले महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ र त्यो समयको नारीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र अहिलेको नारीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ है भन्ने विषयमा रहेर कुराकानी गर्न गइरहेकी छु। किन भन्दाखेरि चाहिँ आउँदो वैशाख 7 गते हरेक वर्ष जस्तै हामीले फेरि पनि पुनरुत्थान दिवसलाई फेरि पनि सबैजना मिलेर मनाउन गइरहेका छौँ। यो चाहिँ वर्षेनी हामीले यो गर्छौँ। हुन त वर्षमा एक दिन मात्रै हामीले त्यो काम गर्ने भन्ने कुरा होइन, त्यो सम्झना गर्ने कुरा होइन, अक्सर गरेर सम्झनु हामीले सम्झि नै रहेका हुन्छौँ। दिन प्रतिदिनको जीवनमा येशू ख्रीष्टको पुनरुत्थानको विषयमा त हामी सम्झिन्छौँ नै, तर आज नारी आवाजमा पनि यो विषयलाई मैले समेट्न गइरहेको छु र तपाईँहरूले सुनेर हेरेर आशिषमय बन्नुहुनेछ भन्ने पनि मैले आशा लिएकी छु। र मैले विषयवस्तुलाई भनिसकेकी छु श्रोता, तपाईँहरूले गुड न्युज एफएमको प्रसारणलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, कस्तो सुनिँदैछ, तपाईँहरूले फिडब्याक पनि दिन सक्नुहुनेछ। गुड न्युज एफएमलाई सुन्नको निम्ति चाहिँ 105.1 मेगाहर्ज चाहिँ काठमाडौँबाट र 105.6 मेगाहर्ज चाहिँ पोखराबाट तपाईँहरूले सुनेर साथ दिन सक्नुहुनेछ। फेसबुक लाइभमा छौँ हामी, युट्युबमा छौँ। तपाईँहरूले हामीलाई फेसबुक र युट्युबमा चाहिँ गुड न्युज एफएम 105.1 मेगाहर्ज गर्नुभए पनि सुनेर हेरेर साथ दिन सक्नुहुनेछ। जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ नारी हुनुहुन्छ, पुरुष हुनुहुन्छ, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ भन्ने केही फिडब्याकहरू पनि छ, सल्लाह सुझावहरू छ भने पनि हामीलाई तपाईँहरूले दिन सक्नुहुनेछ। गुड न्युज एफएमको फेसबुक पेजमा पनि म्यासेन्जरमा गएर म्यासेज गर्न सक्नुहुनेछ भन्न चाहन्छु। आजको विषयवस्तु मैले तपाईँहरूको बिचमा राखिसकेकी छु र मलाई पनि एकदमै मनपर्ने विषय हो यो। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ गुड न्युज एफएम नारी पुरुष सबैजनाले सुन्नुहुन्छ। हामी यहाँ काम गर्ने व्यक्तित्वहरूमा पनि नारी पुरुष सबै नै छौँ। म यहाँ बोलिरहेको छु, मलाई प्राविधिक होइन, नारी पुरुष दुवैजनाले मलाई साथ दिइरहनु भएको छ। त्यसको मतलब मैले भन्न खोजेको चाहिँ हामी सबैजनाले सुनिरहेका छौँ, हेरिरहेका छौँ र मैले बोल्ने विषयवस्तु चाहिँ नारीको निम्ति मात्रै पक्कै पनि होइन, यो पुरुषको लागि पनि हो। किन भन्दा चाहिँ सृष्टिलाई विचार गर्छौँ, सृष्टिलाई हामी चाहिँ भनौँ न मनन गर्छौँ भने चाहिँ परमेश्वरले पुरुषको निम्ति होइन नारी बनाउनु भएको छ, नारीको निम्ति पनि पुरुष अलरेडी बनाउनु भएको थियो होइन। त्यो कारणले गर्दा एकअर्काको परिपूरक छौँ हामी। कसैको छोरा, कसैको श्रीमान, कसैको बुवा, कसैको भाइ, कसैको दाई होइन, दिदी बहिनी, जुस यस्तो प्रकारको सम्बन्ध देश अनुसार फरक फरक, एउटा बोलाउने शैली फरक होला, तर जे होस् हामी एकअर्कासँग सम्बन्धित छौँ। यो कुरा चाहिँ आज हामीले भनेको भन्दा पनि हाम्रो परमेश्वरले पनि हामीलाई यो कुरा भन्नुभएको छ। त्यो कारणले गर्दा जति पनि विषयवस्तुमा रहेर म कुराकानी गर्ने गर्छु, यो विषयवस्तु चाहिँ तपाईँहरू पुरुष मित्रहरूले पनि रेडियोको ट्युनलाई अथवा सुनिरहनु भएको, हेरिरहनु भएको कुरालाई चाहिँ यो चाहिँ नारीको लागि रहेछ भनेर बन्द नगरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ तपाईँहरूले नारीले होइन पुरुषलाई त्यत्तिकै सम्मान गर्नुपर्छ र पुरुषले त्यत्तिकै नारीहरूलाई प्रेम गर्नुपर्छ। हामीलाई परमेश्वरको वचनले पनि यसरी नै सिकाउनुहुन्छ र हामीले गर्ने सेवकाईमा, हामीले गर्ने सुसमाचारमा अथवा हामीले गर्ने प्रार्थनामा, हाम्रो हिँडाइमा, हाम्रो दैनिक जीवनमा पनि नारी पुरुष हामी सँगसँगै नै छौँ। यति मात्रै हो कि नारीमा चाहिँ हामीले नारी विशेष किन बनाएका हौँ भन्दा कतिपटक चाहिँ नारीहरूले चाहिँ परमेश्वरको महिमा नारी भएर गर्नुहुन्छ र अथवा हामी पनि विशेष छौँ र हामीले पनि परमेश्वरको जुन प्रकारको आज्ञा छ त्यसलाई हामीले मान्नुपर्छ र भन्ने किसिमको कुराहरू, प्रश्नहरू गरेको हामी देख्छौँ र नारीहरू त्यति धेरै अगाडि नबढेको कतिवटा ठाउँमा हामीले देखिरहेका छौँ। तर परमेश्वरले बनाउँदा चाहिँ नारीलाई कमसल अथवा नारीलाई चाहिँ परमेश्वरको महिमा गर्नु नपर्ने, मानिसको मात्रै सेवा गर्नुपर्ने भनेर चाहिँ बनाउनु भएको छैन। नारीलाई चाहिँ परमेश्वरले परमेश्वरकै महिमा गर्नको निम्ति, परमेश्वरसँग सङ्गति गर्नको निम्ति बनाउनु भएको छ। हेर्नुहोस् त, हामी हेर्छौँ भने चाहिँ उत्पत्तिको पुस्तकमा अब्राहमलाई पनि त्यत्तिकै बोलावट गर्नुभएको छ भने सारालाई पनि त्यत्तिकै परमेश्वर समय समयमा कुराकानी गरि नै रहनु भएको छ। सारालाई पनि एउटा भनौँ न परमेश्वरले आफ्नो महिमा गर्नको निम्ति बनाउनु भएका कुरा चाहिँ उहाँले गर्नुभएको छ भने उत्पत्तिको पुस्तकमा आदमलाई जसरी परमेश्वरले बनाउनु भयो अनि हब्बालाई बनाउँदा पनि त्यत्तिकै एउटा भनौँ न विशेष रूपमा बनाउनु भएको छ। त्यसरी नै संसारभरि नै फैलिएर वृद्धि हुँदै दुईजना भएको कारणले गर्दा नै सम्भव भएको छ होइन। त्यो कारणले गर्दा चाहिँ नारी पुरुष भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। र विशेष गरी चाहिँ तपाईँ आमा दिदी बहिनीहरू जसले सुन्दै हुनुहुन्छ, यहाँहरूको लागि के उत्साह दिन चाहन्छु भने चाहिँ तपाईँहरूले पनि परमेश्वरको महिमा गर्नुपर्छ। त्यो कारणले गर्दा यो कार्यक्रमलाई एकदमै ध्यानपूर्वक सुनिदिनु होला, हेरिदिनु होला, तपाईँहरू विशेष हुनुहुन्छ भन्न चाहन्छु। र येशू ख्रीष्टको समयमा नारीहरूले जुन प्रकारको भूमिका निभाउनु भएको थियो त्यहाँबाट पनि हामी थाहा गर्न सक्छौँ हामी नारीहरू क्षमतावान छौँ, परमेश्वरले नारीहरूलाई पनि प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। जस्तो मत्तीको पुस्तकमा हामी हेर्न सक्छौँ होइन, येशूको जन्म चाहिँ मरियमबाट भएको छ। उनी चाहिँ कन्या केटी थिइन् र त्यो समयमा उनको मगनी भइसकेको थियो होइन। अलिकति त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ उनले चाहिँ परमेश्वरको आवाजलाई सुनेकी छन् भन्ने कुरामा चाहिँ हामीले के थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले नारीहरूलाई पनि त बोलाउनु भएको रहेछ, बोलावट, दर्शन होइन, यी कुराहरू चाहिँ नारीलाई पनि परमेश्वरले दिनुभएको रहेछ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। र आज मैले तपाईँहरूको बिचमा चाहिँ पुनरुत्थान एकदमै नजिक आइरहेको कारणले गर्दा अहिले हामी चैतको महिनामा छौँ। यसपालि चाहिँ 2082 वैशाख 7 गते चाहिँ हामीले पुनरुत्थान दिवसलाई भव्यताको साथ एउटा भनौँ न एकअर्कासँग उत्सवको रूपमा होइन मनाउन गइरहेका छौँ। यो चाहिँ परमेश्वरको महिमाको निम्ति, यहाँबाट सबै कुराहरूबाट चाहिँ परमेश्वरको महिमा होस् भन्नको निम्ति नै हामी एकदम नजिक नजिक छौँ। र यो समयमा चाहिँ भनौँ न येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थानमा चाहिँ महिलाहरूले धेरै ठुलो भूमिका खेलेको हामी देख्छौँ र त्यहाँ वरिपरि चाहिँ महिलाहरू थुप्रै हुनुभएको कुराहरू पनि हामीलाई थाहा छ होइन। त्यो कारणले गर्दा मैले यो कुरालाई आज जोड्न खोजेँ, किन भन्दाखेरि चाहिँ धेरै पटक हामी आमा दिदी बहिनीहरू चाहिँ विशेष ठाउँमा चाहिँ हाम्रो भूमिका हुँदैन, एकदम सानसानो कुराहरूमा अथवा भनौँ पुरुषहरूले नसक्नु भएको ठाउँमा अथवा भनौँ त्यस्तै ठाउँमा मात्रै हाम्रो भूमिका हुन्छ। हामी चाहिँ विशेष छैनौँ, हामी चाहिँ साधारण हौँ भन्ने खालको कुराहरू हामीले गरिरहेका हुन्छौँ। हामीले गुड न्युज एफएमबाट थुप्रै गीतहरू बजाइरहेका हुन्छौँ, विशिष्ट नारी हौँ हामी भन्ने होइन। पछिल्लो समय निकै बजिरहेको छ। पहिलादेखि नै हामीले यो विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। परमेश्वरको वचनले पनि हामीलाई कहिले पनि काम नलाग्ने अथवा नसक्ने कमसल खालको भन्नुभएको छैन। यो अवसरलाई पारेर म तपाईँहरूलाई यही उत्साह दिन गइरहेकी छु कि हामी विशेष छौँ है। हामीले परमेश्वरको महिमाको निम्ति पनि विशेष भूमिका खेल्न सक्छौँ। हामीले त्यो अवसरलाई पनि एउटा अवसरको रूपमा लिन सक्छौँ भन्ने विषयमा मैले तपाईँहरूलाई उत्साह दिइरहेकी छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जे गरिरहनु भएको छ, आमा दिदीबहिनीहरू होइन, कतिजना अलि सानो उमेरको हुनुहुन्छ होला, कतिजना अलिकति ठुलो उमेरको हुनुहुन्छ होला, जे होस् जुनसुकै उमेर समूह भए पनि तपाईँहरूको काम, क्षेत्र, बसाइ, ठाउँ पनि फरक छ होला। तपाईँले पाउनुभएका सुविधाहरू, तपाईँले पाउनुभएको अन्य कुराहरू पनि फरक फरक छन् होला। संसारमा हामी जहाँ भए पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ बसेर परमेश्वरको महिमाको निम्ति विशेष भूमिका खेल्न सक्छौँ। हेर्नुहोस् त, येशू ख्रीष्टको जन्ममा एउटा मरियम भन्ने कन्या केटीले चाहिँ उहाँले लिएको निर्णयले चाहिँ येशू ख्रीष्ट संसारमा आउने एउटा ढोका उहाँ बन्नुभएको थियो होइन। त्यसमा परमेश्वरको उद्देश्य त थियो र पनि एउटा स्त्रीले लिनुभएको निर्णय होइन, उहाँले चाहिँ समाज अथवा भनौँ उहाँसँग मगनी गर्ने व्यक्तिको भन्दा पनि सबैभन्दा अगाडि चाहिँ परमेश्वरको आवाजलाई सुन्नुभएको थियो। अनि यो कुरा चाहिँ अहिले मात्रै होइन, यो संसार रहन्जेलसम्म र पछि पनि येशूको आमा चाहिँ को हुनुहुन्छ भनेर भन्दै गर्दा चाहिँ मरियम नाम गरेको एकजना कन्या केटी थिइन् त्यो समयमा, उनी थिइन् भनेर चाहिँ यो जहिले पनि रहिरहनेछ। उनले चाहिँ एउटा भनौँ न सत्य कुरालाई चाहिँ स्थापित गरेकी छन् होइन। येशूको आमा बन्नबाट उनी वञ्चित भएकी छैनन्। उनले लिएको निर्णय एकदमै विशेष भएको छ होइन। त्यो कारणले गर्दा येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो र येशू ख्रीष्टको पिता चाहिँ होइन परमेश्वर हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो पुत्रलाई संसारमा ल्याउन खोज्नुभयो, तर उहाँले चाहिँ कन्या केटी होइन मरियमद्वारा चाहिँ ल्याउनु भयो र त्यसमा चाहिँ परमेश्वरले चुन्नु भएको को थियो भन्दाखेरि चाहिँ महिला नै हुनुहुन्थ्यो नि त होइन, नारी नै हुनुहुन्थ्यो र कन्या केटी हुनुहुन्थ्यो। भने पछाडि परमेश्वरले कुनै पनि कुरामा विभेद गर्नुभएको छ र पक्कै पनि छैन। विशेष कुराको दर्शन, विशेष कुराको एउटा भनौँ न जम्का भेट गरेर स्वर्गदूतहरूले नै मरियमलाई चाहिँ त्यहाँनिर दर्शन दिएका कुराहरू छन्। दर्शन देख्नको निम्ति, दर्शन दिनको निम्ति पनि परमेश्वरले तिमी नारी हौ, पुरुषको माध्यमबाट जाऊ न त होइन, उनी त नारी हुन्, कमजोर छिन्, सुन्दाखेरि उनले यसलाई अस्वीकार गर्न सक्छिन् अथवा मेरो दृष्टिमा पुरुष अलि उच्च स्तरको हुनुहुन्छ, त्यो कारणले गर्दा चाहिँ म यो दर्शन चाहिँ सुरुमा चाहिँ योसेफलाई नै दिन्छु, उनको मगनी भएको केटालाई दिन्छु भनेर भन्नुभएको छैन। मरियमलाई नै स्वर्गदूतहरूले त्यहाँनिर परमेश्वरले पठाउनु भएको छ कि दर्शन अथवा भनौँ बातचित त्यहाँनिर भएको छ होइन। त्यो कारणले गर्दा बोल्नुहुन्छ परमेश्वर नारीहरूसँग पनि, नारीहरूलाई पनि उहाँले चाहिँ गाइड गर्नुहुँदो रहेछ, नारीहरूलाई पनि अवसरहरू दिनुहुँदो रहेछ। यो चाहिँ ठुलो अवसर मरियमको जीवनमा हामी देख्छौँ। आज तपाईँ हामीले पनि होइन त्यस्तो खालको कुराहरूमा दर्शनहरू देख्न सक्छौँ। परमेश्वर पिताको नजरमा चाहिँ हामीहरू नारीहरू चाहिँ कमजोर छैनौँ। दर्शन देख्ने कुरामा अनि सपनाका कुराहरूमा अथवा भनौँ संसारको उद्धारकर्तालाई जन्माउनको निम्ति जुन अवसर परमेश्वर दिनुभएको छ त्यो समयमा आज पनि तपाईँ हामीलाई चाहिँ परमेश्वरले त्यो अवसर पक्कै पनि दिनुहुनेछ। तपाईँले पनि तपाईँको जीवनबाट येशू ख्रीष्टलाई प्रचार गर्न सक्नुहुनेछ। यो दर्शन परमेश्वरले तपाईँ आमा दिदीबहिनीहरूलाई दिनुहुनेछ। त्यो कारणले गर्दा कमजोर होइन, कमसल होइन, तपाईँ विशेष हुनुहुन्छ। यति मात्रै हो कि तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ, परमेश्वरलाई चाहिँ बुझ्नुपर्छ, परमेश्वरको नजिक हुनुपर्छ। परमेश्वरले मरियमलाई नै चुन्नुको रिजनहरू अथवा कारणहरू पनि छन् नि त होइन। मरियमले चाहिँ परमेश्वरसँग समय बिताएकी थिइन्। परमेश्वर चाहिँ मरियमको जीवनमा विशेष हुनुहुन्थ्यो र उनले चाहिँ कसैको पनि आवाज नसुन, जेसुकै चुनौती आओस् तर परमेश्वरले दिनुभएको कुरालाई म पुरा गर्छु, किनकि परमेश्वर मसँग हुनुहुन्छ र जसरी अहिले उहाँले विशेष कुराको जिम्मेवारी मलाई दिनुभएको छ यो पुरा गर्नको निम्ति पनि उहाँ मसँग हुनुहुन्छ भन्ने दृढ भरोसा चाहिँ मरियममा हुनुपर्छ। त्यो कारणले गर्दा उनले चाहिँ आँखा चिम्लिएर होइन, म त कन्या केटी हो, कसरी हुन्छ र भन्ने एउटा प्रश्न गरिन्। त्यस पछाडि चाहिँ हुन्छ, परमेश्वरले जे भन्नुभएको छ त्यो कुरालाई म एक्सेप्ट गर्न, स्वीकार गर्न चाहिँ म तयार छु भनेकी छन् र त उनले येशू ख्रीष्ट जस्तो उद्धारकर्तालाई संसारमा जन्म दिएकी छन्।
त्यो कारणले गर्दा पनि हामी आमा दिदीबहिनीहरू विशेष छौँ। यसमा चाहिँ हामीले घमण्ड गर्नुपर्छ। आज तपाईँहरूले द्वन्द्व गर्नुपर्छ, तपाईँहरू चाहिँ अब एकदमै ठुलो हुनुभयो भनेर भन्न खोजेको होइन। यसले चाहिँ नम्रता नै लिएर आउनुपर्छ। हामीले पाएको जिम्मेवारी, हामीले पाएको आशिष, हामीले पाएको अवसरमा चाहिँ हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। मरियममा कति पनि घमण्ड थिएन। मरियमले चाहिँ मैले येशू ख्रीष्टलाई जन्माएँ, अब चाहिँ मैले संसारै हात पारेँ अथवा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड देखाएको हामीले देख्दैनौँ। त्यस पछाडि पनि उनले आफ्नो कर्तव्यलाई पुरा गरेकी छन् होइन। उनले जुन प्रकारले परमेश्वरले दर्शन दिनुभएको थियो, परमेश्वरको बोलावट थियो, त्यो बोलावटलाई एउटा साधारणभन्दा साधारण भएर, एकदम नम्र भएर त्यो कुरालाई एक्सेप्ट गरेको कुराहरू, स्वीकार गरेको कुराहरू हामी देख्न सक्छौँ। आज तपाईँहरूले पनि आमा दिदीबहिनीहरूले थुप्रै अवसरहरू पाउनु भएको छ होला होइन। ठुलो ठुलो कुराहरू तपाईँलाई जिम्मेवार दिनुभएको छ होला। त्यो जिम्मेवारीलाई चाहिँ आशिषको रूपमा चाहिँ तपाईँले लिनुपर्छ। त्यस पछाडि हामी हेर्छौँ भने चाहिँ मरियमले जब येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा गर्भधारण गरिसके पछाडि चाहिँ त्यहाँनिर हामी एलिशिबाको कुराहरू देख्छौँ होइन। पवित्र आत्माहरूबाट भरिएको कुराहरू, नारी पनि पवित्र आत्माबाट भरिएको कुराहरू हामी देख्न सक्छौँ होइन। उहाँहरूको जम्काभेट हुँदै गर्दाखेरि एलिशिबा पनि गर्भवती भएको कुरा र उनको पेटको बच्चा चाहिँ चलेको कुराहरू हामी देख्छौँ। एकअर्कासँग आनन्दित भएर अँगालो हालेका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। एउटा नारीले अर्को नारीको खुसीमा खुसी भएका कुराहरू, सपोर्ट गरेका कुराहरू र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नारीहरूको जीवनमा पनि पवित्र आत्मा हुनुभएका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। त्यो कारणले गर्दा चाहिँ परमेश्वरले नारीहरूलाई पनि विशेष रूपमा बनाउनु भएको छ। अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँहरूको बिचमा जोड्न गइरहेकी छु। येशू ख्रीष्टको जन्ममा त परमेश्वर होइन भनौँ न नारीहरूलाई विशेष स्थान नै दिनुभएको छ भने त्यो सँगसँगै येशू ख्रीष्ट संसारमा आइसके पछाडि के परमेश्वरको सेवकाईको जुन दौरान छ नि त्यो समयमा उनको आमाले त उनलाई हुर्काउने बढाउने होइन संरक्षण गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदै नै छ। त्यसको साथसाथै येशू ख्रीष्टले सेवकाई गर्दै गर्दा चाहिँ सामरी जस्तो स्त्रीलाई उहाँले चाहिँ भनौँ न त्यो आफ्नो सेवकाईमा सहभागी गराउनु भएको छ र स्वीकार गर्नुभएको छ, प्रेम गर्नुभएको छ। सामरी स्त्रीको विषयमा तपाईँले पढ्नु भएको छ होइन, नयाँ करारमा नै हामी देख्न सक्छौँ। सामरी जसले चाहिँ छोएको पानीहरू नखाने अथवा भनौँ न त्यति धेरै मानिसहरूले वास्ता नगर्ने, अनि सामरी स्त्री हिँडेको बाटोहरू नहिँड्ने अथवा समाजले त्यति धेरै राम्रो नगर्नेको स्त्रीसँग पनि येशू ख्रीष्ट बोल्नु भएको छ होइन। त्यहाँनिर तिमीले चाहिँ साँचो पानी पाउनेछौ यदि तिमीले मलाई चिन्यौ भने भनेर उहाँलाई चाहिँ भन्नुभएको छ। अनि त्यहाँनिर पानीका कुराहरू आएका छन्। म चाहिँ पानी हो भन्ने कुरा, जीवन हो भन्ने कुरा चाहिँ साँचो शिक्षा चाहिँ परमेश्वरले अथवा भनौँ येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीलाई दिनुभएको छ। भनेपछि हामी के कुरामा वञ्चित छौँ त होइन? परमेश्वरले दिने अवसरमा वञ्चित छौँ कि परमेश्वरले दिने जुन प्रकारको प्रेममा, अनुग्रहमा, कृपामा वञ्चित छौँ कि पवित्र आत्माका कुराहरूमा वञ्चित छौँ कि अथवा भनौँ येशू ख्रीष्ट हामीसँग बोल्नुहुन्न भन्ने कुरामा वञ्चित छौँ त? केही कुरामा पनि छैनौँ नि होइन। मैले तीनवटा पात्रको विषयमा तपाईँहरूको बिचमा बताउँदै गर्दाखेरि त त्यहाँ त विशेष कुराहरू भएको छ नि त होइन। शिक्षा पाउने कुरामा, साँचो कुरा पाउने कुरामा, जीवन पाउने कुरामा पनि येशू ख्रीष्टले अथवा परमेश्वरले नारीलाई वञ्चित गर्नुभएको छैन। सामरी स्त्रीलाई चाहिँ तिमी चाहिँ अब छोरी हौ मेरो होइन, तिमीले चाहिँ जीवन पाउनेछौ, तिमीले मलाई चिन्यौ भने, मेरो हातको पानी खाएको छौ भन्ने खालको कुराहरू, त्यहाँ अर्तीका कुराहरू अथवा उनलाई सिकाउने कुराहरू, उनलाई गाइड गर्ने कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ। त्यहाँनिर चेलाहरूले त सामरी स्त्री हो, उसँग बोल्नु हुँदैन भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले त्यहाँनिर प्रेम देखाउनु भएका कुराहरू हामी देख्न सक्छौँ। आज संसारमा पनि तपाईँ आमा दिदीबहिनीहरूलाई कतिजनाले चाहिँ ऊ चाहिँ एकदमै बोल्नु हुँदैन, उसँग सङ्गत गर्नु हुँदैन अथवा ऊ राम्रो होइन, समाजले उसलाई राम्रो दृष्टिले हेर्दैन भनेर तपाईँहरू वञ्चित भइरहेको समयमा पनि हेर्नुहोस् त, हाम्रो परमेश्वर स्वयंले चाहिँ हामीलाई बोलाउनु हुँदो रहेछ। हामीलाई चाहिँ साँचो शिक्षा दिनको निम्ति उहाँ तयार हुनुभएको रहेछ नि त होइन। त्यो कारणले गर्दा आज हामी सामरी स्त्रीको ठाउँमा छौँ भने पनि, आज हामी मरियमको ठाउँमा छौँ भने पनि, हामी एलिशिबाको ठाउँमा छौँ भने पनि, हामी जुनसुकै त्यो स्थानमा छौँ भने पनि परमेश्वर त हामीसँग हुनुहुँदो रहेछ नि त होइन। हामीलाई परमेश्वरले बोलाउनु हुँदो रहेछ, हामीलाई परमेश्वरले देख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। र महत्त्वपूर्ण भूमिकाहरूको जिम्मेवारी पनि नारीलाई परमेश्वरले त्यो समयमा दिनुभएको रहेछ। अनि एउटा कुरा चाहिँ परमेश्वर चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। परमेश्वर चाहिँ हिजो मात्रको परमेश्वर हुनुहुन्न। हिजो आश्चर्य कर्म गर्नुभयो नि, आज चाहिँ एउटा कथा जस्तो तरिकाले हामीले पढेर बस्ने मात्रै होइन, यो आज पनि छ, भोलि पनि हुनेछ, तपाईँको जीवनमा पनि होइन, अहिले पनि छ। तपाईँलाई लाग्छ होला येशू ख्रीष्ट जन्मिसक्नुभयो, येशू ख्रीष्टलाई जन्माएर एउटा नारी महान भइसकिन्, अथवा त्यो समयमा सामरी स्त्रीले त्यो अनुग्रह पाइसकिन्, अब त हामी फरक प्रकारको नारी हो भन्ने लाग्छ होला। तर अर्को जिम्मेवारी तपाईँले मलाई दिनुभएको छ नि त होइन। मरियमले येशू ख्रीष्टलाई जन्माइन्, तर येशू ख्रीष्टको विषयमा बताउने कामको जिम्मेवारी आज तपाईँ हामी नारीहरूलाई परमेश्वरले दिइरहनु भएको छ। येशूलाई हाम्रो हृदयमा जन्माउने र अरूको हृदयमा जन्माउनको निम्ति त्यो उत्साह दिने जिम्मेवारी आज हामीलाई दिनुभएको छ। आज हामी सामरी स्त्री जस्तै भौतारिएर हिँडिरहेका छौँ। हामीलाई कसैले पनि गनिरहेको छैन, वास्ता गरिरहेको छैन, नगन्नेमा छौँ भने पनि हाम्रो वरिपरि येशू ख्रीष्ट हुनुहुन्छ र हामीले चाहिँ उहाँलाई देख्नुपर्छ, उहाँले हामीलाई देख्नुहुन्छ। कतिपटक होइन त्यो सामरी स्त्रीले येशूलाई चिनेकी थिएनन्, तर येशूले सामरी स्त्रीको विषयमा सबै कुरा थाहा पाउनु भएको थियो। कतिपटक तपाईँ हामीले थाहा पाएका छैनौँ होला, तर उहाँले हामीलाई थाहा पाउनु भएको छ। यो विश्वास चाहिँ आज हामी आमा दिदीबहिनीहरूले चाहिँ गर्नु आवश्यक छ परमेश्वरको महिमाको निम्ति। एउटै कुरा आज मैले यो कार्यक्रम मार्फत तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ नारीहरूलाई पनि भन्ने शब्द पनि मैले तपाईँहरूलाई जोडिरहेकी छु। हामी नारीलाई मात्र भनेको छैन, हामी नारीहरूलाई पनि परमेश्वरले विशेष भूमिका दिएर यो संसारमा पठाउनु भएको छ। तपाईँ र म कहाँ अल्झिएका छौँ? म त विशेष छैन, म त गर्न सक्दिनँ, मसँग अवसर छैन, मलाई परमेश्वरले चिन्नुहुन्न, अथवा म त नारी हो, म त गर्नै सक्दिनँ भन्नेमा हुनुहुन्छ कि मरियमलाई एउटा भनौँ न अवसर दिनुहुने परमेश्वर, येशू ख्रीष्टको भनौँ न एउटा आमा बन्ने सौभाग्य दिनुहुने, एउटा अवसर दिनुहुने परमेश्वरले आज मलाई पनि त्यस्ता कुराहरू जन्माउनको निम्ति एउटा सहायता गर्नुहुन्छ भन्ने पक्षमा छौँ। आज हामीले कतिको येशू ख्रीष्टलाई हाम्रो जीवनबाट जन्माइरहेका छौँ, हामीले प्रचार गरिरहेका छौँ, हाम्रो जीवनमा येशू ख्रीष्ट देखिनु भएको छ कि छैन? मरियमको जीवनमा त आजसम्म पनि र भोलिको दिनहरूमा पनि येशू ख्रीष्ट देखिनुहुनेछ। उहाँको निर्णयको कारणले गर्दा तपाईँ र मैले लिएको निर्णयमा पनि हामी अन्य कुरामा अल्झिएका छौँ अथवा हामीले पाएको अवसर, हामीलाई दिनुभएको मौकालाई हामीले चाहिँ भनौँ न लिएर अगाडि बढिरहेका छौँ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विषयमा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ गुड न्युज एफएमको प्रसारणमा कार्यक्रम नारी आवाज। मैले आज तपाईँहरूको बिचमा चाहिँ नारीहरूको भूमिका एकदमै महत्त्वपूर्ण कुरा छ। नारीहरू हामी विशेष छौँ र हामीले हाम्रो भूमिकालाई अब पहिचान गर्नुपर्छ है। अहिलेसम्म हामीले हाम्रो भूमिकालाई पहिचान गरेका छैनौँ, हामी अरूमै भर परिरहेका छौँ अथवा हामीले आफैमाथि पनि त्यो विश्वास राख्न सकेका छैनौँ भने चाहिँ अब हामीले चाहिँ त्यो विश्वास गर्नुपर्छ है भन्ने विषयमा कुराकानी गरिरहेकी छु। र विशेष गरी आज मैले तपाईँहरूको बिचमा चाहिँ येशू ख्रीष्ट यो संसारमा आइसके पछाडि पनि नारीहरूले खेलेको भूमिकाहरू, नारीलाई परमेश्वरले जुन प्रकारले चलाउनु भएको छ नि त्यो विषयमा कुराकानी गरिरहेकी छु। मैले मरियमको विषयमा तपाईँहरूको बिचमा कुराकानी गरेँ र सामरी स्त्रीको विषयमा पनि कुराकानी गरेँ, एलिशिबाको विषयमा कुराकानी गरेँ। र सामरी स्त्रीको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ परमेश्वरले जीवनको पानीको प्रस्ताव चाहिँ सामरी स्त्रीलाई गर्नुभएको छ। आज तपाईँ र मलाई पनि जसले प्रभुलाई पाउनु भएको छ, यहाँहरूले त परमेश्वरले गर्नुभएको त्यो प्रस्तावलाई, येशू ख्रीष्टले गर्नुभएको प्रस्तावलाई त स्वीकार गर्नुभयो, जीवनको पानीको स्वीकार गर्नुभयो। तर जसले गर्नुभएको छैन तपाईँहरूलाई पनि उहाँले चाहिँ जीवनको पानीको प्रस्ताव गरिरहनु भएको छ। हामी नारीहरूलाई पनि परमेश्वरले प्रस्ताव गर्नुहुन्छ, तिमीहरूले पनि यो पानी पिउन सक्छौ, अनन्तताको जीवनमा तिमीहरू पनि जान सक्छौ भन्ने त्यो अधिकार अथवा त्यो प्रेम उहाँले चाहिँ हाम्रो जीवनमा देखाउनु भएको छ। येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले जन्म लिनुभयो जुन प्रकारले मानिसहरूको उद्धार र मुक्तिको लागि एउटा भनौँ न नारीबाट लिनुभएका कुराहरू छन् भने त्यस पछाडि हामी हेर्दै जान्छौँ भने चाहिँ येशूको जन्म सँगसँगै येशूको मृत्युको पनि परमेश्वरको वचनमा फरक प्रकारले प्रस्तुत गरेको कुरा छ। एउटा चासोको कुरा छ कि मृत्यु पनि चासोको विषय त्यहाँनिर बनेको छ हैन। मृत्यु भन्ने बित्तिकै मन त पर्दैन, कुराकानी गर्न मन पर्दैन, तर पनि येशू ख्रीष्टको मृत्यु सँगसँगै पुनरुत्थान पनि जोडिएको कारणले गर्दा येशू ख्रीष्टको मृत्यु चाहिँ एउटा चासोको विषय पनि बनेको छ हैन। त्यहाँनिर येशू ख्रीष्टको जुन प्रकारको मृत्यु भएको छ अनि जुन प्रकारको एउटा भनौँ न त्यो समयमा गरेका जति पनि कठोर व्यवहारहरूका कुराहरू छन्, येशू ख्रीष्टलाई क्रुसमा लिएर जाँदाखेरि येशू ख्रीष्टले जुन प्रकारको कष्टबाट भएर जानुभएको छ, त्यो समयमा पनि येशू ख्रीष्टको वरिपरि बस्ने चाहिँ धेरै जसो आमा दिदीबहिनीहरू नै हामी देख्न सक्छौँ होइन। त्यहाँनिर चाहिँ आमा दिदीबहिनीहरूले नै येशू ख्रीष्टको निम्ति विलाप गरेका कुराहरू, रोएका कुराहरू, अथवा येशू ख्रीष्टको त्यो क्रुसको छेउमा गएका कुराहरू, त्यहाँनिर सहभागी भएका कुराहरू र मृत्युसम्म पनि उनीहरू चाहिँ येशू ख्रीष्टको सँगसँगै हिँडेका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। कतिजना चेलाहरूले येशू ख्रीष्टलाई त्याग्नु पनि भएको छ, तर त्यहाँनिर स्त्री जातिहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विशेष रूपमा होइन, येशू ख्रीष्टको आमा मरियम पनि त्यहाँनिर हुनुहुन्छ भने अन्य स्त्रीहरू पनि उनको मृत्युसम्म नै एउटा भनौँ न सँगसँगै गएका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। र मृत्यु पछाडिको पुनरुत्थानमा पनि सबैभन्दा अगाडि एउटा गवाहीको रूपमा, एउटा साक्षीको रूपमा नारीलाई नै हामी त्यहाँनिर देख्न सक्छौँ होइन। नारीले नै त्यो सुसमाचार भनौँ, त्यो एउटा गुड न्युजलाई लिएर गएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ, थाहा गरेका कुराहरू त्यहाँनिर देख्न सक्छौँ, समाचार वाहकको रूपमा काम गरेको हामी त्यहाँनिर देख्न सक्छौँ होइन। त्यो कारणले गर्दा चाहिँ आमा दिदीबहिनीहरूलाई जसरी हामी पुरानो करारमा हेर्छौँ, परमेश्वरले होइन रुथलाई, एस्तरलाई होइन, सारालाई त्यसरी चलाउनु भएको छ भने नयाँ नियममा आएर पनि पुरानो नियममा जस्तै येशू ख्रीष्टको जन्म पछाडि पनि त्यहाँनिर महिलाहरू छोडिनु भएको छैन, महिलाहरू सँगसँगै नै हुनुहुन्छ। त्यस पछाडिको समयमा हामी संसारमा हेर्छौँ भने पनि थुप्रै आमा दिदीबहिनीहरू तपाईँहरूले चाहिँ भनौँ न येशू ख्रीष्टलाई बोकेर हिँड्ने कुराहरूमा चाहिँ कतिवटा कष्टहरू सहनुभएका कुराहरू, कतिवटा कुराहरूमा होइन अगाडि बढ्नुभएका कुराहरूको उदाहरण त प्रशस्तै मात्रामै छ। र पनि कतिजना आमा दिदीबहिनीहरूले अझै पनि मौकालाई पर्खिरहनु भएको छ। कतिजना आमा दिदीबहिनीहरूले अझै पनि आफूलाई कमजोर, कमसल छानिरहनु भएको छ होइन। महिलाहरूमा धेरै समस्याहरू छन्। महिलाहरू फिजिकल्ली रूपमा अथवा शारीरिक रूपमा पनि बलियो नभएको कारणले गर्दा, यो कारणले गर्दा, त्यो कारणले गर्दा महिलाहरू भनेको ठाउँमा जान सक्दैनन्, महिलाहरूले भनेको कुराहरू गर्न सक्दैनन् भनेर चाहिँ हामीले विचार गरिरहेका हुन सक्छौँ, विचार गरिरहनु भएको हुनसक्छ, मैले गरेको हुन सक्छु, तपाईँहरूले गरेको हुन सक्नुहुन्छ। तर जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, अध्ययन गर्छौँ भने चाहिँ परमेश्वरको वचनमा चाहिँ महिलाहरूलाई परमेश्वरले आफ्नो उद्देश्यको साथ विशेष रूपमा सिर्जना गर्नुभएको छ र त्यो खुबी त्यही अनुसारको दिनुभएको छ कि हामी तुलना गर्नको निम्ति छैनौँ यो संसारमा, तर हामी परमेश्वरको महिमा गर्नको निम्ति छौँ र आफ्नो सृष्टिलाई हामीले चाहिँ बुझ्नुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ म के को लागि यो संसारमा छु, परमेश्वरले चाहिँ महिलाहरूलाई कसरी कसरी चाहिँ बनाउनु भएको रहेछ र कसरी कसरी चलाउनु भएको रहेछ भनेर चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा पनि बुझ्नु एकदमै आवश्यक छ। बुझ्नको निम्ति चाहिँ तपाईँहरूले सबैभन्दा ठुलो कुरा त परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ आफ्नो अस्तित्वलाई बुझ्न सक्नुहुनेछ। मैले आफ्नो अस्तित्वलाई बुझ्न सक्नेछु होइन। संसारमा अहिलेसम्म आइपुग्दाखेरि कहीँ पनि होइन परमेश्वरले अब नारी बनाउन छोड्नुभयो अथवा नारीको सृष्टिलाई रोक्नुभयो भन्ने कुरा छैन, नारीको सेवकाईलाई रोक्नुभयो भन्ने छैन। आज समयको परिवर्तन सँगसँगै नारीहरू पनि अगाडि बढिरहनु भएको छ। पहिलाको समयमा समयअनुसार तपाईँहरू अगाडि हुनुहुन्थ्यो, अहिलेको समयमा त्यही अनुसार नै अगाडि बढिरहनु भएको छ। यति मात्रै बुझ्नु आवश्यक छ कि नारीले पनि एउटा अनुशासनमा रहनुपर्छ, नारीहरूले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु हुँदैन, नारीहरू पनि परमेश्वरको अधीनतामा रहेर ठुला ठुला कामहरू, परमेश्वरलाई खुसी बनाउने कामहरू, परमेश्वरको राज्यलाई विस्तार गर्ने कामहरू। हेर्नुहोस् त, हामीले अघि कुराकानी गर्दै गर्दाखेरि होइन त्यहाँनिर मरियम मग्दलिनीहरू त्यसरी येशू ख्रीष्टको त्यो मृत्युसम्म नै सँगसँगै भएका कुराहरू त्यहाँनिर देख्छौँ र जीवित भइसके पछाडि पनि फेरि त्यो सेवकाईमा पनि सहभागी भएको हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा तपाईँहरू कहाँ चाहिँ कम हुनुभयो त, कहाँ चाहिँ छोडिनु भयो त, कहाँ चाहिँ कुन कुरा चाहिँ तपाईँहरू र मैले पाएनौँ त भन्ने विषयमा प्रश्न नै छैन, होइन? आज हामी आफैले नै यो कुरालाई चाहिँ हामी आफैले हाम्रो होइन एउटा मनस्थिति बनाएका छौँ कि म कमजोर छु, म यो ठाउँमा जन्मिएको, म यो घरानामा जन्मिएको, मेरो परिस्थिति अरूको जस्तो सजिलो छैन, होइन, अरूले मलाई सहजता बनाइदिनुहुन्न, म त नारी हो नि त, मलाई अरूले गर्नुपर्छ भन्ने विषयमा भन्दा पनि तपाईँ र मैले चाहिँ यो कुरालाई बुझ्नु आवश्यक छ कि हामीलाई परमेश्वरले अलरेडी सबै कुराहरू दिएर यो संसारमा ल्याउनु भएको छ र उहाँको उद्देश्य पुरा गर्नको निम्ति हामी यो संसारमा आएका हौँ र यो कुरालाई हामीले बुझेर अगाडि बढ्नुपर्छ र सबैजनालाई खुबी दिनुभएको छ। जसरी मरियमलाई पनि त्यो डिसिजन गर्न सक्ने क्षमता दिनुभयो नि त, होइन, त्यो निश्चयता दिनुभयो। जसरी सामरी स्त्रीलाई प्रस्ताव गर्दै गर्दा उनले आफ्नो जीवनको पानी पाएको कुराहरू हामी देख्न सक्छौँ भने त्यहाँनिर थुप्रै नारीहरूले चाहिँ आफ्नो अस्तित्वलाई बुझ्नु भएको छ। हाम्रो समाजले हामी सक्दैनौँ होला, तर परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि, विवेकमा चाहिँ हामी गर्न सक्छौँ। प्रार्थनाका योद्धाहरू पनि हुनुहुन्छ नारीहरू र ठुलो ठुलो कुराहरूमा सहभागी पनि हुनुभएको छ नारीहरू। त्यो कारणले गर्दा तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कसरी चाहिँ तपाईँहरूले अगाडि बढिरहनु भएको छ, थुप्रै कुराहरू छन्। शारीरिक रूपमा हेर्नुपर्दा पुरुष र महिलाहरू फरक छौँ हामी र अन्य कुराहरूमा पनि हामी फरक छौँ होला, सोच विचारमा, हाम्रो काम गराइमा पनि फरक छौँ होला, तर हामीले गर्ने काममा पनि परमेश्वर खुसी हुनुहुन्छ। हामीलाई पनि परमेश्वरले अवसर दिनुभएको छ, जसरी मरियमलाई अवसर दिनुभएको थियो र जसरी सामरी स्त्रीलाई जीवनको पानीको लागि प्रस्ताव राख्नुभएको थियो, त्यसरी नै तपाईँ र मलाई पनि प्रस्तावहरू राखिरहनु भएको छ। छोरी, तिमी चाहिँ यो यो भएर जान सक्छौ, यो काम गर्न सक्छौ, कि तिमी तयार छौ भन्ने कुरा, अथवा तिमीले मसँग माग्यौ भने जीवनको पानी पनि तिमीले पाउन सक्छौ भनेर त्यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीलाई भनेको जस्तै अहिलेको समयमा तपाईँलाई पनि विभिन्न किसिमका प्रस्तावहरू परमेश्वरको राज्यमा आइरहेका हुन सक्छन्। तपाईँको कामहरूद्वारा तपाईँले गर्न सक्नुहुन्छ। खोइ त मैले त देखेकै छैन अवसरहरू, सबै अवसरहरू मैले खोजेर हिँडेको छु, मेरो क्षमताले पाएको छु, मेरो सर्टिफिकेट पेस गरेर पाएको छु भन्ने लाग्छ होला, तर त्यो अवसर जुटाउनु हुने, मानिस जुटाउनु हुने पनि परमेश्वर नै हुनुहुन्छ। तपाईँ जुन ठाउँमा बसेर काम गरिरहनु भएको छ नि आमा दिदीबहिनीहरू, तपाईँलाई त्यो ठाउँमा पुर्याउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यो प्रस्ताव राख्ने, विभिन्न मानिसहरूको माध्यम भएर बोल्ने नै परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ क्षमतावान हुनुहुन्छ। तपाईँलाई कुनै पनि कुरामा कमसल प्रकारले बनाइएको छैन। यति मात्रै हो कि उहाँको उद्देश्य छ, उहाँले उद्देश्यसहित बनाउँदै गर्दाखेरि पुरुष पनि त हामीभन्दा फरक हुनुहुन्छ बनावटको दृष्टिले भने, होइन, हामी पनि त फरक छौँ, यसमा पनि त उहाँको उद्देश्य छ। त्यो कारणले गर्दा हामी उद्देश्यमा छौँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। र कहिलेकाहीँका सानातिना पीडाहरू, चोटहरू, विभिन्न किसिमका सामना गर्नु परेका समस्याहरूसँग हामी नडराउँ। थुप्रै आमा दिदीबहिनीहरूले पहिलाको समयमा बाइबलमा पनि त्यो पीडाहरूलाई सहनु भएको छ, भनाइहरू सहनु भएको छ। हामीले हेर्छौँ हन्नाको जीवनमा उहाँले सहनु भएको थियो, होइन, उहाँलाई धेरै प्रकारको पीडाहरूबाट भएर जाँदाखेरि, निसन्तानको पीडा भएर जाँदाखेरि चाहिँ उनले गुहार चाहिँ परमेश्वरमा नै गरेकी छन्। रुथको जीवनमा पनि धेरै ठुलो निर्णय लिनु परेको थियो। त्यो समयमा पनि रुथले चाहिँ परमेश्वरलाई नै चुनेको कारणले गर्दा एकदम ठुलो अवसर परमेश्वरले रुथलाई पनि दिनुभएको छ। अनि एस्तर रानी पनि एकदम आज्ञाकारी भएको कारणले गर्दा, एस्तर रानीले पनि परमेश्वरको आज्ञालाई पालन गरेको कारणले गर्दा उनी रानी भएकी छन्, होइन। विभिन्न प्रकारको छनौटहरू पनि आज हामी आमा दिदीबहिनीहरूमा आउन सक्छ, म गर्ने कि नगर्ने, त्यो अफर विभिन्न ठाउँहरूबाट आउन सक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ परमेश्वरमा रहेर परमेश्वरको आवाजलाई सुनेर, जसरी मरियमले आवाजलाई सुनिन्, जसरी अन्य स्त्रीहरूले त्यो समयमा आवाजलाई सुन्नुभयो, आज तपाईँ र मैले पनि यो आवाजलाई सुन्नुपर्ने हुन्छ। यसरी हामीले सुनेर अगाडि बढ्यौँ भने चाहिँ हामीले परमेश्वरको राज्यमा काम गर्न सक्छौँ, परमेश्वरले हामीलाई चलाउनुहुन्छ भन्न चाहन्छु। र यो समय चाहिँ म कार्यक्रमको लगभग अन्ततिर आएकी छु। म यो तपाईँहरूलाई आजको कार्यक्रम मार्फत फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जो जतिजना आमा दिदीबहिनीहरूलाई परमेश्वरले यो संसारमा ल्याउनु भएको छ, उहाँहरू हरेकलाई खुबीसहित लिएर आउनु भएको छ र विशेष उद्देश्यको साथ लिएर आउनु भएको छ। तर आज हामीले एउटै काम के गर्नुपर्नेछ भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्यलाई खोजी गर्नुपर्नेछ, परमेश्वरको बोलावटलाई, परमेश्वरको आवाजलाई हामीले सुन्नुपर्नेछ। जसरी सामरी स्त्रीको नजिक येशू जानुभयो, त्यसरी नै आज तपाईँ र हाम्रो वरिपरि पनि येशू हुनुहुन्छ। येशूले बोलाइरहनु भएको छ, जीवनको पानी म हो भनिरहनु भएको छ। त्यो आवाजलाई हामीले सुन्नु आवश्यक छ। मरियमलाई जस्तै तपाईँ र मलाई पनि उहाँले स्वर्गदूतहरूको माध्यमबाट, अन्य माध्यमहरूबाट दर्शनहरू त्यो प्रकारको दिइरहनु भएको छ। त्यो आवाजलाई हामीले सुन्नु आवश्यक छ र सहभागी हुनु आवश्यक छ। हरेक सङ्गतिमा तपाईँहरू पनि सहभागी हुनुहोस् है। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्मदेखि मृत्युसम्म र पुनरुत्थानसम्म पनि चाहिँ स्त्रीहरूको सहभागिता थियो र उनीहरूले सबै कुरालाई बुझेका थिए। आज हामी पनि येशू ख्रीष्टको प्रचारको लागि भनौँ, परमेश्वरको महिमाको निम्ति हरेक ठाउँमा हामी जान मिल्ने ठाउँमा, हामीले गर्न मिल्ने ठाउँमा चाहिँ हामी उपस्थिति हुनु आवश्यक छ। कहीँ पनि परमेश्वरले त्यो बाउन्ड्री बनाउनु भएको छैन कि यहाँभन्दा भित्र चाहिँ तिमी नआऊ अथवा यहाँ चाहिँ मेरो महिमाको निम्ति चाहिँ तिमी नगर भन्नुभएको छैन। बरु तिमीले गर्न नआउने कुरा चाहिँ, परमेश्वरको महिमा नआउने कुरा चाहिँ हामीलाई नगर्नको निम्ति उहाँले आह्वान गर्नुभएको छ। हामी उहाँका एकदमै नजिकका नारीहरू हौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र तपाईँहरूले पनि परमेश्वरको यो प्रेमलाई बुझेर अझै अगाडि बढ्नुहोस् भन्ने उत्साह दिन चाहन्छु। र आजलाई भने म तपाईँहरूबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। अर्को हप्ता यसरी नै तपाईँहरूको बिचमा म आउने नै छु, कुराकानी गर्ने नै छु। सम्भव भयो भने तपाईँहरूको बिचमा कोही पाहुना सहित म उपस्थिति हुने बाचा पनि गर्न चाहन्छु। अन्य कार्यक्रमहरूमा, अन्य एपिसोडहरूमा हाम्रो भेट हुने नै छ। आजलाई भने तपाईँहरूले जहाँ जहाँबाट यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सम्पूर्ण श्रोतालाई अनि दर्शकवृन्दहरूलाई एकदम हृदयबाट धन्यवाद दिँदै कार्यक्रम नारी आवाजमा आज मैले कार्यक्रम गर्दै गर्दाखेरि यो एक घन्टाको अवधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र सुजन र सन्ध्यालाई पनि धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँको समय आशिषमय रहोस्।